दाङको गढवा गाउँपालिकामा भूमिहीन दलित, भूमिहीन सुकुम्बासीहरूलाई जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरण गरिएको छ। गढवा गाउँपालिका वडा नम्बर 2 स्थित डाँडा टोलका 8 जना भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई प्रति व्यक्ति 4 धुरदेखि 5 कट्ठा 17 धुरसम्म गरी 1 बिघा 12 कट्ठा 1 धुर जग्गाको लालपूर्जा दिएको हो। भूमि समस्या समाधान आयोग र संयुक्त राष्ट्र संघ मानव बसोबास कार्यक्रम तथा सामाजिक आत्मनिर्भर सेवा केन्द्रको सहकार्यमा गढवा गाउँपालिकाले उक्त पूर्जा वितरण कार्यक्रमको आयोजना गरेको। भूमि समस्या समाधान आयोग अध्यक्ष हरिप्रसाद रिजालको विशेष उपस्थितिमा पूर्जा वितरण गरिएको। 45 वर्ष अघि डाँडा टोलमा बस्ती बसोबास थालेको भए पनि त्यसबेला नापजाँच नहुँदा जग्गाधनी प्रमाण पूर्जाबाट वञ्चित स्थानीयवासीहरू अहिले लालपूर्जा हुँदा अत्यन्तै खुसी भएका छन्। गाउँपालिका अध्यक्ष रामनारायण अध्यक्षता अध्यक्ष हरिप्रसादको प्रमुख आतिथ्य सम्पन्न कार्यक्रममा सम्बोधन गर्दै रिजालले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्न आयोग मार्फत जग्गाधनी दर्ता प्रमाण पूर्जा वितरणको कार्यलाई तीव्रता दिएको बताउनुभयो।
नेपालको राजनीतिक परिवर्तनमा सधैँ साथ सहयोग रहने, सबभन्दा देशको माया ती श्रम गर्नेले गर्ने, तर ती नागरिकको सम्पत्ति आवास केही पनि नहुने, यो वर्षौँ वर्ष यो कालखण्डसम्म रह्यो। तर 2062-63 को समूल एउटा परिवर्तन, एक खाले राजनीतिक व्यवस्थाबाट अर्को खाले राजनीतिक व्यवस्थामा रूपान्तरण सँगसँगै बनेको संविधानले यो कुरा व्यवस्था गर्यो।
भूमि समस्या समाधान आयोग जिल्ला समिति दाङको साउन 5 गते बसेको बैठकले भूमिहीन दलित, भूमिहीन सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। सोही निर्णयको अध्यक्ष आधारमा जग्गा दर्ता प्रमाण पूर्जा वितरण गरिएको आयोगका जिल्ला अध्यक्ष कुम्बा दिनुभयो। जिल्लामा 6474 भूमिहीन दलित, 10,950 भूमिहीन सुकुम्बासी र 51,502 जना अव्यवस्थित बसोबासी गरी जम्मा 68,926 जनाको फारम सङ्कलन भएको जनाइएको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सभा सदस्य इन्द्रजित थारू, आयोगका जिल्ला अध्यक्ष हुकुमबहादुर बस्नेत, गढवा गाउँपालिकाका पूर्व अध्यक्ष सहजराम यादव, नापी कार्यालय दाङका प्रमुख पूर्ण चौधरी, नापी कार्यालय लमहीका प्रमुख प्रदीप गेवाली, मालपोत कार्यालय लमहीका प्रमुख रामप्रसाद खनाल, संयुक्त राष्ट्र सङ्घीय मानव बसोबास कार्यक्रम नेपालका जिल्ला संयोजक वन्दना सिंह, सामुदायिक आत्मनिर्भर सेवा केन्द्रका कार्यक्रम संयोजक रेमन्त चौधरी, वडा नम्बर 2 का वडा अध्यक्ष भुक्त चौधरी लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। गढवा गाउँपालिकाका उपाध्यक्ष शारदा चौधरीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण प्रशासन शाखा प्रमुख पुनाराम शर्माले गर्नुभएको दाङको देउखुरीबाट हाम्रा सहकर्मी सन्तोष कुमार गुप्ताले जानकारी दिनुभयो।